गजल गंगा। तिमी जान्छौ भने यार जान सक्छौ, तिमी जान्छौ भने यार जान सक्छौ, मसँग छैन चिल्लो कार जान सक्छौ, तिमी जान्छौ भने यार जान सक्छौ। फूल फुल्दा र फुलाउँदा प्रसङ्ग फरक हुन्छ, फूल फुल्दा र फुलाउँदा प्रसङ्ग फरक हुन्छ, छैन अर्थतन्त्रमा बिक्ने प्यार जान सक्छौ, तिमी जान्छौ भने यार जान सक्छौ। मैले किन तिम्रो बारे सोच्दै नसोच्नु जबकि, मैले किन तिम्रो बारे सोच्दै नसोच्नु जबकि, सुरक्षित रहनु गुण्डा अनि मोतियार जान सक्छौ, तिमी जान्छौ भने यार जान सक्छौ। कसरी भन्छौ र हरेक दिन मलाई समय भएन, कसरी भन्छौ र हरेक दिन मलाई समय भएन, कसैको दबावमा हो भने होसियार जान सक्छौ, तिमी जान्छौ भने यार जान सक्छौ। रहर तिम्रो सहर तिम्रै भएपछि आँट गर्नु सधैँ, रहर तिम्रो सहर तिम्रै भएपछि आँट गर्नु सधैँ, म नै हुन्छु होला अवरोध अनि हार जान सक्छौ, तिमी जान्छौ भने यार जान सक्छौ, मसँग छैन चिल्लो कार जान सक्छौ, तिमी जान्छौ भने यार जान सक्छौ। प्रिय गजलमन, बझाङ बुङ्ल 9 राजकोट घर भई हाल चाहिँ महेन्द्रनगर कञ्चनपुर सिद्धनाथ साइन्स क्याम्पसमा अध्ययनरत साहित्यिक अनुरागी मित्र धनबहादुर धामीजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौं। प्रिय गजलमन, आज पनि तपाईको साम्यता खोज्दै खोज्दै आज पनि उदाइसकेका छौं। दर्पण पारीबाट सारथी महेश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण साहित्यिक मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा सांगीतिक गजल साभार गर्छौं। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल आज भोलि लागिरहन्छ तिम्रै बोली सुनिरहँ, यी आँखाले खोजिरहन्छ तिमीलाई नै हेरिरहँ।
आज भोलि लागिरहन्छ तिम्रो बोली सुनिरहँ, आज भोलि लागिरहन्छ तिम्रो बोली सुनिरहँ, यी आँखाले खोजिरहन्छ तिमीलाई माया गरिरहन्छु म तिमीलाई माया।
आज भोलि लागिरहन्छ तिम्रो बोली सुनिरहँ, यो आँखाले खोजिरहन्छ तिमीलाई नै हेरिरहँ। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहायता गर्ने गर्छौँ। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजलमन, मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र बेबिका छेत्रीजीले प्रेषित गर्नुभएको छ दोधरा चाँदनीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र बेबिका छेत्रीजीको गजल तपाई सम्पूर्ण गजलमनहरूका सामु पुगाउन चाहन्छौँ।
बढी दिँदा पीर व्यथा धेरै मुटु दुख्छ मेरो, बढी दिँदा पीर व्यथा धेरै मुटु दुख्छ मेरो, बाँच्ने इच्छा हुँदाहुँदै आफै सास रुक्छ मेरो, बढी दिँदा पीर व्यथा धेरै मुटु दुख्छ मेरो। सजिलो नै कहाँ छ र चोट सही हाँस्नलाई, सजिलो नै कहाँ छ र चोट सही हाँस्नलाई, खुसीहरू सधैँभरि आँसु सामु झुक्छ मेरो, बढी दिँदा पीर व्यथा धेरै मुटु दुख्छ मेरो। लगाएर बारहरू जोगाउन खोज्दा खोज्दै, लगाएर बारहरू जोगाउन खोज्दा खोज्दै, स्वार्थी एकै लाग्दा आशहरू सुक्छ मेरो, बढी दिँदा पीर व्यथा धेरै मुटु दुख्छ मेरो। उज्यालोमा साथ दिई खासो पर्दा अँधेरीमा, उज्यालोमा साथ दिई खासो पर्दा अँधेरीमा, औँसीको त्यो रातमा झै भाग्यचन्द्र लुक्छ मेरो, बढी दिँदा पीर व्यथा धेरै मुटु दुख्छ मेरो, बाँच्ने इच्छा हुँदाहुँदै आफै सास सुक्छ मेरो, बढी दिँदा पीर व्यथा धेरै मुटु दुख्छ मेरो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र बेबिका छेत्रीजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र बेबिका छेत्रीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले अहिले सुन्न पाउनु भएन भने तपाईले कार्यक्रम गजल गंगालाई आफ्नो फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ, जसको लागि तपाईले युट्युबमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगा कार्यक्रम भेट्टाउन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको छ। बाँसी महेन्द्रनगर घर भई ब्रिस्टन कलेजमा बीबीएमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाडजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। घाइते मुटुको फेरि चिरफार भएछ, घाइते मुटुको फेरि चिरफार भएछ, र पो त कुरा गर्ने उसलाई आधार भएछ, घाइते मुटुको फेरि चिरफार भएछ। मेरा लागि मुटु दिने उही एउटा मान्छे, मेरा लागि मुटु दिने उही एउटा मान्छे, उसकै हातबाट आज कुरा संसार भएछ, घाइते मुटुको फेरि चिरफार भएछ। बटुल्दै ती मेरा जिन्दगीका हरफहरू, बटुल्दै ती मेरा जिन्दगीका हरफहरू, एउटा मान्छे आज गीतकार भएछ, घाइते मुटुको फेरि चिरफार भएछ। ऋतु बिना नै मौसम परिवर्तन भइरहँदा, मुटु बिना नै मौसम परिवर्तन भइरहँदा, उसैको जित अनि मेरो हार भएछ, घाइते मुटुको फेरि चिरफार भएछ, र पो त कुरा गर्ने उसलाई आधार भएछ, घाइते मुटुको फेरि चिरफार भएछ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्मला चाँडजीले प्रेषित गर्नुभएको थियो। बाँसी महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र ब्रिस्टन कलेज बीबीएमा अध्ययनरत साहित्यिक अनुरागी मित्र निर्मला चाँडजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा।
प्रिय गजलमन, कार्यक्रम गजल गंगामा यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो सांगीतिक गजलले काम गर्नेछ। पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिम्रो मनमा खै कुन्नी को छ को छ, मलाई माया लाग्ने त तिम्रै हो।
तिम्रो मनमा खै कुन्नीको छ को, मलाई माया लाग्ने त तिम्रै हो। तिम्रो मनमा खै कुन्नीको छ को, मलाई माया लाग्ने त तिम्रै हो।
तिम्रो मनमा खै कुन्नी को छ को छ, मलाई माया लाग्ने त तिम्रै हो। पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र हरेश सिंह पेलाजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका वडा नम्बर 6 कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र हरेश सिंह पेलाजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। सोसो ओइलाएर फूल झर्छ किन, सोसो औलाएर फूल झर्छ किन, यहाँ जीवन बुझ्न नपाई मर्छ किन, सोच्छु औलाएर फूल झर्छ किन। सपना र रहर बीच जीवन रहस्य, सपना र रहर बीच जीवन रहस्य, मृग तृष्णा अनायासै त्यसै टर्छ किन, यहाँ जीवन बुझ्न नपाई मर्छ किन। मन मझेरीमा प्रेमले चोट खाँदा, मन मझेरीमा प्रेमले चोट खाँदा, छटपटीले खुसी यहाँ हर्छ किन, यहाँ जीवन बुझ्न नपाई मर्छ किन। सोचाइ भन्दा भोगाई जिन्दगी ठाने, सोचाइ भन्दा भोगाई जिन्दगी ठाने, हरेक साँझ आँसुले गह भर्छ किन, यहाँ जीवन बुझ्न नपाई मर्छ किन। जहाँ प्रेम र विश्वास समर्पण हुन्छ, जहाँ प्रेम र विश्वास समर्पण हुन्छ, नीतिले अपत्यारिलो घात गर्छ किन, यहाँ जीवन बुझ्न नपाई मर्छ किन। सोच्छु ओइलिएर फूल झर्छ किन, यहाँ जीवन बुझ्न नपाई मर्छ किन। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र हरेश सिंह पेलाजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका वडा नम्बर 6 कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र हरेश सिंह पेलाजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा अर्को गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र साहित्य प्रेमी यमराज खड्काजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र साहित्य प्रेमी यमराज खड्काजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। दुई थोपा आँसु झारिदिन्छु नेपाल आमाको लागि, दुई थोपा आँसु झारिदिन्छु नेपाल आमाको लागि, मरेपछि यहाँ खान बारिदिन्छु नेपाल आमाको लागि, दुई थोपा आँसु झारिदिन्छु नेपाल आमाको लागि। कता कतै पनि झुक्ने छैन म दुश्मन जति आए पनि यहाँ, कता कतै पनि झुक्ने छैन म, दुश्मन जति आए पनि यहाँ, सधैँभर सात समुद्र तारिदिन्छु नेपाल आमाको लागि, दुई थोपा आँसु झारिदिन्छु नेपाल आमाको लागि। आइपरेको खण्डमा नेपाल भारत नाकामा बसिदिन्छु, आइपरेको खण्डमा नेपाल भारत नाकामा बसिदिन्छु, दुश्मन जति आए पनि मारिदिन्छु नेपाल आमाको लागि, दुई थोपा आँसु झारिदिन्छु नेपाल आमाको लागि। सधैँभरि खेतपाती गरेर कान्छु आफ्नै देशको माटोमा, सधैँभरि खेतपाती गरेर कान्छु आफ्नै देशको माटोमा, पानी आएसी खेतबारी चरिदिन्छु नेपाल आमाको लागि, दुई थोपा आँसु झारिदिन्छु नेपाल आमाको लागि। गरिब र धनीलाई बराबर समान हुनुपर्छ बुद्धको देशमा, गरिब र धनीलाई बराबर समान हुनुपर्छ बुद्धको देशमा, बलात्कारीलाई धरतीबाट गरिदिन्छु नेपाल आमाको लागि, दुई थोपा आँसु झारिदिन्छु नेपाल आमाको लागि, मरेपछि यहाँ खान बारिदिन्छु नेपाल आमाको लागि। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र यमराज खड्काजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र साहित्य प्रेमी यमराज खड्काजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। हेमन्त शर्माको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल मूल हौ भने रसाइदेऊ, फूल हौ भने रसाइदेऊ।
फुल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, ओ मूल हौ भने फेरिमै माया देखाइदेऊ।
मूल हौ भने रसाइदेऊ, फूल हौ भने रसाइदेऊ। प्रिय गजलमन, हेमन्त शर्माको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन् र यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रदीप कुमारजीले प्रेषित गर्नुभएको छ दोधरा चाँदनीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र प्रदीप कुमारजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मसी बिना कलम चलेको देख्यौ र, मसी बिना कलम चलेको देख्यौ र, पत्थर पग्लेर कहिले गलेको देख्यौ र, मसी बिना कलम चलेको देख्यौ र, घमण्ड किन गर्छन् यहाँ मान्छेहरू, घमण्ड किन गर्छन् यहाँ मान्छेहरू, चक्कुले कहिले रुख ढलेको देख्यौ र, मसी बिना कलम चलेको देख्यौ र, भए भरको तागत लगाए पनि, भए भरको तागत लगाए पनि, पानीमा कहिले आगो बलेको देख्यौ र, मसी बिना कलम चलेको देख्यौ र, बढ्दैछ माया घटेको छैन, बढ्दैछ माया घटेको छैन, कसले सोच बदलेको देख्यौ र, मसी बिना कलम चलेको देख्यौ र, शङ्का गरी हैन विश्वासमा चल, शङ्का गरी हैन विश्वासमा चल, मदनले कहिले मुनालाई छलेको देख्यौ र, मसी बिना कलम चलेको देख्यौ र।
पत्थर पग्लेर कहिले गलेको देख्यौ र, मसी बिना कलम चलेको देख्यौ र। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रदीप कुमारजीले प्रेषित गर्नुभएको थियो दोधरा चाँदनीबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र प्रदीप कुमारजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र हेराल्ड हरिश चन्दजीले प्रेषित गर्नुभएको छ। पञ्चेश्वर 5 बैतडी घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हेराल्ड हरिश चन्दजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। पहिलो नजर तिमीलाई देख्दा माया गर्न आतुर भए, पहिलो नजर तिमीलाई देख्दा माया गर्न आतुर भए, सुक्न लाग्दा बाटैमा फूल नयाँ बीज छर्न आतुर भए, पहिलो नजर तिमीलाई देख्दा माया गर्न आतुर भए। तिमी यतै कतै मेरै नजिक बस्छौ भन्ने खबर पाएदेखि, तिमी यतै कतै मेरै नजिक बस्छौ भन्ने खबर पाएदेखि, दिलको सहमतिमा आज बसाई सर्न आतुर भए, पहिलो नजर तिमीलाई देख्दा माया गर्न आतुर भए। चन्द्रमा जस्तो त्यो स्वच्छ जीवनमा मैले बास माग्दा, चन्द्रमा जस्तो त्यो स्वच्छ जीवनमा मैले बास माग्दा, दाग लाग्छ भने उल्कासरी भुइँतिर झर्न आतुर भए, पहिलो नजर तिमीलाई देख्दा माया गर्न आतुर भए। तिमीबाट टाढा भई छुट्टिएर जीवन जिउनुभन्दा, तिमीबाट टाढा भई छुट्टिएर जीवन जिउनुभन्दा, आफ्नै हातले मार बरु हाँसी खुसी मर्न आतुर भए, पहिलो नजर तिमीलाई देख्दा माया गर्न आतुर भए। माली छैन जिन्दगीमा उजाड भयो जीवन आज, माली छैन जिन्दगीमा उजाड भयो जीवन आज, ओइलिएर बगैँचाको फूलसरी झर्न आतुर भए, पहिलो नजर तिमीलाई देख्दा माया गर्न आतुर भए, सुक्न लाग्दा बोटमै फूल नयाँ बीज छर्न आतुर भए, पहिलो नजर तिमीलाई देख्दा माया गर्न आतुर भए। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र हेराल्ड हरिश चन्दजीले प्रेषित गर्नुभएको थियो। पञ्चेश्वर 5 बैतडी घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र हेराल्ड हरिश चन्दजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौं। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिराप 18, एयरपोर्ट रोड, जानकी टोल। र तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जालमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकी घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी महेशजीप्रति हार्दिक।
हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला।